ए बहिनी, के भयो तिमीलाई? किन रोइछौ? भन न भन, के भयो? कसले के गर्यो?
दाइ, तपाईँ आउँदै थियो मलाई एउटा केटाले नराम्रो व्यवहार गर्यो दाइ।
हो र? तिमी चिन्ता नगर, तिम्रो समस्या रहेछ त्यो। कसले के गरेर रहेछ? हिँड, म तिमीलाई न्याय दिलाउन आएछु। आऊ जा, उठ, नआत्तिऊ, आऊ उठ, तिम्रो दाइ छ तिमीसँग, आऊ।
हजुरको समस्या के थियो होला? हजुरहरू भोलि आउनुहोस्। नमस्कार, बस्नुहोस्। हजुरको काम हुँदैछ, म चाहिँ।
म्याडम, हाम्रो केस समाधान हुन कति समय लाग्छ?
हेर्नु, यस्ता केसहरू त कति आउँछन् आउँछन्, अब अलिअलि खर्च पानी हेर्न सकिन्छ भने हेरौँ।
कति जति लाग्छ?
500 जति लाग्ला।
दाइ, के भन्नु?
बहिनी, यो केस छोडिदे, यो केस हामी दुखी गरिबको लागि होइन छ।
किन दाइ?
यहाँ त धनी अलि पैसावालाको मात्रै रहेछ। हामी छोडिदे बहिनी, घर छोडिदे, जा जा जा। बहिनी, किन टोला कि?
दाइ, म जस्तै न्याय नपाएका अरू पनि छन् नि है।
छन्।
दाइ, म बन्छु नि वकिल, म पढ्छु नि। ल।
वकिल बन्न त धेरै पढ्न पर्छ नि, एलएलबी कानुन सम्बन्धी पढ्न पर्छ नि।
ओहो, दाजु बहिनीको के छलफल हुँदैछ नि?
हेर न बहिनी, मेरो बहिनीले पनि कानुन सम्बन्धी पढ्छु भन्थे। त्यसको लागि नेपालमा भरपर्दो र राम्रो क्याम्पस कहाँ छ होला?
त्यसको लागि किन चिन्ता गर्नुहुन्छ? बुटवल बहुमुखी क्याम्पस छँदैछ नि त्यसको लागि।
ल, बुटवल बहुमुखी क्याम्पसमा पनि ल पढाइ हुन्छ र?
हुन्छ नि।
बहिनी, बुटवल बहुमुखी क्याम्पसमा बिए एलएलबी पढ्नको लागि के के सुविधा छ?
ल सुन्नुहोस्।
हाम्रा सुविधाहरू: सुविधा सम्पन्न कक्षाकोठा व्यवस्था, पर्याप्त पुस्तकालय, प्रयोगात्मक शिक्षामा जोड, अदालत तथा अन्य अर्धन्यायिक निकायको नियमित भेटघाट, कानुनका विज्ञद्वारा नियमित परीक्षण, मफसलमै स्तरीय कानुनी शिक्षाको प्राप्ति, छात्रवृत्तिको व्यवस्था, सुविधा सम्पन्न भोटकार्ड, दक्ष जनशक्ति उत्पादन। यस क्याम्पसमा बीएएलएलबीको अनलाइन इन्ट्रान्स फर्म भर्ने अन्तिम मिति असोज 5 गते रहेको र प्रवेश परीक्षा मिति 2081 कार्तिक 10 गते रहेको छ। यस क्याम्पसमा 72 सिट उपलब्ध भएकाले छिटोभन्दा छिटो अनलाइन फर्म भरी आफ्नो सिट सुरक्षा गर्नुहोस्।